ल welcome छ कुमार लामा ब्लगमा सदा झैँ। आज चाहिँ 2569औं बुद्ध जयन्तीको सबैलाई शुभकामना पनि। अनि म चाहिँ बिहानै उठेर चाहिँ अब बुद्ध गुम्बातिर म चाहिँ हिँडिसकेँ होइन। अब आज चाहिँ बुद्ध जयन्ती मनाउनको निम्ति र अनि आजको दिनभरिका कस्तो कस्तो हुँदो रहेछ अनि योहरू पनि म देखाउन चाहन्छु हजुर। ल म चाहिँ थोरै अब गुम्बातर्फ लाग्दैछु है त साथी। ल बुद्ध जयन्तीको शुभकामना।
शुभकामना, शुभकामना, शुभकामना।
ल शुभकामना, बुद्ध जयन्ती, बुद्ध जयन्तीका शुभकामना।
बुद्ध जयन्ती, ए बुद्ध जयन्ती வாழ்த்துக்கள் சொல்றாரு சார்.
हस्,
बुद्ध जयन्ती வாழ்த்துக்கள்.
बुद्ध जयन्तीको शुभकामना, शुभकामना है। ल यहाँ चाहिँ धेरै जसो इन्डियन पर्यटकहरू आउनु भएको रहेछ, अनि त्यही भएर
सदा झैँ लामा गुरुहरूले पाठ पूजा गरिरहनु भएको छ अनि दोमङ पाठ पढिरहनु भएको छ, बुङ पाठ पढिरहनु भएको छ। अनि यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ छोहरू प्रसादहरू चाहिँ एकदम सजावटका साथ होइन विभिन्न भक्तजनहरूले ल्याएर राख्नुभएका।
ल ठिक्क साङ गर्ने बेलामा आइपुगेछौँ। अब हामी चाहिँ साङ लाउँदैछौँ है। अब यो साङ लगाएको हुन्छ। ल है, यस्तरी लगाउनु पर्छ यो। ल सबैजनालाई फ्याफुला।
अब यहाँ खाना परिकारका लागि चाहिँ हामीले व्यवस्था गरिरहेको छौँ साथीहरू।
पानी चाहिँ तलबाट ल्याउनुपर्छ है।
आउने भक्तजनहरूको लागि खिरहरू चाहिँ एकदम धमाधम पाकिरहेको छ होइन। शुद्ध दुधद्वारा चाहिँ खिरहरू पकाउने कामहरू भइरहेको छ। यहाँ सबैलाई चाहिँ आउने भक्तजनहरूलाई चाहिँ खिर खुवाएर मात्रै।
सबै लाइट बिग्रेर भएभरको लाइट बिग्रेर अर्कोचोटि त सब किन्नु पऱ्यो नि घरमा लाउने होला त। त्यो लाइट सबै
भक्तजनहरू आउन सुरु गरिसक्नु भएको छ। ल होइन, सबैतिरबाट प्रायः भक्तजनहरू आउन सुरु गर्नुभएको छ। अनि यहाँ चाहिँ दान पेटिका राख्नु भएको छ। दान पेटिकामा
आउने भक्तजनहरूले एकदम पूजापाठ गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ अनि लामा गुरुहरूको आशीर्वाद लिइरहनु भएको छ होइन। यसरी नै विभिन्न मनसोर बन्ने सामग्रीहरू चाहिँ लामाहरूले तयार पार्नु भएको छ अनि छोहरू यसरी सजावट गरिएको छ भने हामी लामा गुरुहरूले अहिले चाहिँ एकछिन विश्राम गरेर अनि लामा गुरुहरूले हामीलाई केही वचनहरू चाहिँ हामीलाई सुनाइरहनु भएको छ।
सबै आइन्छ।
खाउ न, थोरै खानुहोस् न, खाना खाऊ न।
खाँदैछौँ अहिले। ल प्रसाद खिर, प्रसाद चाहिँ खिर छ है। छोको रूपमा
蓝牙已连接。
एक महिनामा 100 के पुगोस्।
蓝牙已断开。
ए बसौँ।
म त बिहानै आएको।
ए, सातको हुनाले मिलेन,
सातको नागरिकता सातको भाउ।
दिँदैन नि त्यो सम्बन्धित पकड एरिया भन्छ कि।
आउने भक्तजनहरूको लागि प्रसादको रूपमा खिर पाकिसकेको छ साथीहरू है। ए ल, खिर अर्को पनि खिर पाक्दैछ, यो खिर नै होइन? ल खिर पकाउँदै हुनुहुन्छ। आउने भक्तजनहरूको लागि एकदम तयारी गर्दै हुनुहुन्छ उहाँहरूले खिरहरू होइन, किसमिसहरू लगाएर है उहाँहरू एकदम। ल अहिले चाहिँ आउने जाने क्रम जारी छ होइन। अब अहिले चाहिँ हामीले यहाँ पूजाको अन्तिम अब चरणतिर पुगिसकेपछि अब खानासाना खाएर अब हामीले चाहिँ खानासाना व्यवस्थाहरू गरिसक्यो। अनि अब आउने भक्तजनहरूको लागि अब खिरहरू प्रसादहरू अब के के बनाउँदैछौँ, पाक्दैछ है। ल त्यो हेलो, अब चाहिँ वाङको कार्यक्रम हुँदैछ। अब अन्तिम चरणमा छौँ हामी। वाङ लामाको वाङ थापिसकेपछि अब चाहिँ हामी अर्को गुम्बामा आइसकेका छौँ र यहाँ बिहान निस्केका र्यालीहरू बोम दोमङ लिएर जानुभएका आइसक्नु भएको छ साथीहरू। अनि त्यसपछि फेरि यहाँ पनि वाङ सुरु हुन्छ साथीहरू है। ल अब धेरै आज अलिक मौसमले पनि अब अलिकति गाह्रो भयो, अनि त्यस कारणले गर्दाखेरि
अब अलिकति थोरै त कष्ट कष्टै नै भयो भनौँ न साथीहरू। यसरी ताँत छ है, गाडीहरू धेरै, अब धेरै नै ताँतहरू छ। अनि त्यस्तो भएकोले गर्दा धेरै माथिसम्म छ होइन। अब म यो धेरै माथिसम्म त देखाउन सक्दिनँ साथीहरू। अब चाहिँ लामा खेनको अनि रेम्बोसीहरूको चाहिँ यहाँ आगमन भइसकेको छ। अब उहाँहरूलाई स्वागत गर्नका निम्ति यहाँ बसिसक्नु भएको छ। अन्य भक्तजनहरू पनि आउने क्रम जारी छ साथीहरू। अब हाम्रो बुद्धको मूर्तिलाई सबैजनाले आशीर्वाद गर्नुहोला, आशीर्वाद लिनुहोला साथीहरू। ल स्वागतको लागि यसरी राखिएको छ है सबैजनाले।
ओइ भाइहरू छोडेनहरू।
ल यसरी स्वागत गर्नका लागि होइन, बुद्धको मूर्तिलाई स्वागत गर्नका लागि सबैजना लाइनबद्ध बस्नु भएको छ। यसरी नै लाइनबद्ध बसेर सबैले स्वागत गर्नुहोला होइन। ल यसो गरेर स्वागत गर्दै गर्दै अनि गुम्बाभित्र लगिन्छ। यसरी आउने कार्यक्रम जारी छ है। बोम दोमाङ बोकेर चाहिँ अघि परिक्रमा गर्नेहरूको लहर हेर्नुहोस् साथीहरू होइन। आउनुहोस् साथीहरू, अनि सबैले यो दोमाङ बोमहरूलाई चाहिँ ढोगेर आशीर्वाद लिने गर्दछन् साथीहरू। अत्यन्तै ठुलो ताँती छ होइन। ल हेर्नुहोस्, थोरै मौसम खराब भए पनि त्यसका बावजुद सबैजनाले आशीर्वाद लिइरहनु भएको छ। अब चाहिँ बोम दोमाङहरूको आशीर्वाद लिएर यो भित्र राख्ने कार्यक्रमहरू भइरहेछ। ल यहाँ चाहिँ भक्तजनहरूको लागि छोक तयारी हुँदैछ। अहिले चाहिँ अब यो दोमाङ बोकेर चाहिँ परिक्रमा गर्ने कार्यक्रम भइरहेछ। अब दोमाङ बोकेर चाहिँ दोमाङ परिक्रमा गरेर थोरै ठाउँहरू परिक्रमा गरेर अनि फेरि गुम्बामा आउनेछौँ है त। यहाँ सबै रेडी हुँदै हुनुहुन्छ है। पहिला सुरुमा गुम्बा वरिपरि परिक्रमा गरिन्छ भने अनि त्यसपछि बुद्ध पार्कसम्म जाने भन्ने कुरा आइरहेछ।
मेरो फोन छ है, त्यो उता याद गरेर चाहिँ फोन यो बजिरहेको छ मेरो फोन है।
अध्यक्षज्यू भनिदिनुहोस् त, यो यात्रा कहाँसम्म रहन्छ?
यो बुद्ध पार्कसम्म।
हजुर, त्यहाँबाट गुम्बा,
त्यहाँबाट फर्केर तल बौद्धधाम बजारबाट गुम्बासम्म हामीले यात्रा, त्यो शान्तिको प्रतीक यात्रा गरेका छौँ।
हजुर हस्। यहाँ आएर पूजा हुँदैछ। ल यहाँ अब यात्रा गर्ने क्रममा यहाँ घरका आसिङ आङ्गीहरूले चाहिँ अब हाम्रो पनि बुद्धको चाहिँ पूजा गरिदिनुहोस् होइन भनेपछि यहाँ थोरै साङ गर्दै पूजा गरिरहनु भएको छ लामा मेमेहरूले। अहिले चाहिँ हाम्रो बौद्धम गुम्बाबाट दोमाङ बोकेर यात्रा गर्ने क्रममा छौँ हामी। यो बुद्ध पार्क सम्म आइपुगेर अनि फेरि ब्याक गएर फेरि हामी गुम्बामै विसर्जन गर्नेछौँ। ल अहिले चाहिँ हेर्नुहोस्, ए उहाँहरू बोकिरहनु भएको छ होइन। ल है त साथीहरू, ल म चाहिँ लास्टमा रहेछु है। ल यहीँबाट अब हामी फर्किने क्रममा छौँ। यहीँबाट चाहिँ हामी अब फिर्ता गएर ल गाडीमा अलिकति उयो गर्नु होला है। ल उयो गर्नुहोस्, पुरा आउनु भयो। ल ल अहिले अब फेरि हामी रिटर्न जाँदैछौँ है, बाइक जाँदैछौँ गुम्बातर्फ। गाडीहरूले चाहिँ अलिक अप्ठ्यारो हुने रहेछ, गाडीहरू अलिक चाहिँ अलिक समाधान भएर हिँड्नु होला साथीहरू है। ओके ओके, अब आउँदा हुन्छ। ओके त्यही काट।
बाबा यहाँ बिउ गर्नुपर्छ, बिउ गर्नुपर्छ है,
ओ सबैले ढोका त्यो उयो
बाबा।
हो त ढोक्ने आएको। ए
आऊ नानी, अलि अगाडि बढ बढ, बिस्तारै बिस्तारै बढ।
ओ प्रनिसा।
ए ल बिस्तारै बिस्तारै गरेर चस्मा लगाएर आउनु पर्दैन।
सँगै आएको, सँगै आएको।
ए अरू गुम्बा पनि जानुभयो कि?
अब त्यहीँ तल।
ए अब जानु ने?
अँ तल त हो त बाबु।
मामा अघि आउनुभयो?
सन्चै एउटा बर्खी त ओढ्नु पर्थ्यो नि हौ पछाडि, होइन?
हजुर हजुर, माथि अर्को गुम्बा। अब भ्याइन्छ होला। ल बुद्ध भगवानका मूर्तिलाई सबैले स्वागत गरिरहनु भएको छ। यसरी स्वागत गर्दा गर्दै अनि गुम्बाभित्र लग्ने कार्यक्रम रहन्छ। अनि त्यसपछि लामा गुरुहरूद्वारा चाहिँ वाङ अभिषेक हुन्छ। त्यसपछि चाहिँ हाम्रो कार्यक्रमहरू अन्त्य हुन्छ।